आउनुहोस् है, तपाईँहरू यहाँबाट अहिले लिने एउटा चलन लग्यो भने त तपाईँले तुरन्त फेरि
मादाहरू मान्नु मादाहरू।
मादाहरू।
जो बाज्यो। माधव नारायण।
बिस्तारं।
हजुर,
बिस्तारं।
माधव नारायण।
जानुपर्छ
होइन र।
है माधव नारायण
एकछिन है। ए गाडी
हेलो हेलो। ठ्याक्कै होला।
बिस्तारै जाऊ है, बिस्तारै बिस्तारै है, यो खोक्ला है, यो खोक्ला दौडिन सक्छ भने नजाऊ।
खै दिदीहरू, खै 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 खै, hello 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 hello, खै थोरै ल। माधव नारायण दाइ दिदा
लागाम
लगा नेमे बोल्ने नि माधव नारायण। माधव नारायण यो नाइ। माधव नारायण। माधव नारायण। ओ दाइहरू नजानु एकछिन, मिल्दैन मिल्दैन हो, मिल्दैन मिल्दैन, यता आउनु न। अब दुईजना त भएको छ। माधव नारायण, माधव नारायण, माधव नारायण, Roman Roman Roman. Madhav Narayan. लामारे उल्टाबाट होइन। छैन छैन दाइ, छैन। अब दुई तिनजना मात्र भयो दाइ। सधैँ हो, सधैँ हो यो, सधैँ हो सधैँ। माधव नारायण दाइ। सर आइसक्यो नि। दाइ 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 दाइ। ए ए ल।
दाइ माधव नारायण, माधव नारायण दाइ, माधव नारायण दाइ। सु म्याउ छ दाइ, एकछिन दाइ, दाइ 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 दाइ। माधव नारायण दिदी आराम दाइ, माधव नारायण माधव हाली मुखा का का आइसे दाइ एकछिन है।
जिल्ला क्या मसुनि हो न छौसको क्या लागि।
ओके धन्यवाद दाइ। थोरै पछाडि ल, यता यता ए थान चार्दैन सक्यो कि भयो हेर। माधव नारायण दिदी, दिदी थोरै। ए माधव नारायण, माधव नारायण।
बाटो छोड्नु पर्ने खै। म्यामुचा बाग्दैन, म्यामुचा बाग्दैन। जय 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 जय। मार मार ल। दिदी दिदी छकन दिदी छकन नि। बले आराम दिदी। ठिक छ ल। माधव नारायण माधव नारायण ल। माधव नारायण की जय। ल खोइ
श्री सत्यनारायण दर्शनानन्दे श्री नदी तीर्थ गोविन्दे श्री गणपति दर्शनानन्दे महामाई सुमराना नीलकान्त सुमराना पार्वती माता दर्शनानन्दे उमानाथ सुमराना गोरखनाथ सुमराना द्रौपदी माता दर्शनानन्दे विश्वकर्मा दर्शनानन्दे सरस्वती माता दर्शनानन्दे उमा महेश्वर दर्शनानन्दे अखण्ड ज्योति दर्शनानन्दे नर्मदेश्वर महादेव दर्शनानन्दे स्वस्थानी माता दर्शनानन्दे हरि गोविन्दे काशी विश्वेश्वर गया गजाधर हरि शिव शंकर।
श्याम
हेलो श्री भूषण महाराज की,
पत्रकार भेटघाटै समस्या फरमा आएको हुना लोमङ्गल लिपा खन्जा चौको श्याम ठाकुर हले तरेलो
नर्मदेश्वर महादेव की।
कहाँ तल कि माथि?
अब हामी माथि
यहाँसम्म गेटसम्मको म तल अलिकति। माधव नारायण दिदी
माधव नारायण मारो भजन ठाउँ सुरु जु मारो भजन हाउयोका ठाउँ
हो। गन गन भन्नु दिदी, आज गन गन जान्छ।
पुरातन चाहे कि अहिले देश चाहेला मादेके अहिले झिरा अठेले सिरेकी चल साखा भजन साखा।
हजुर हजुर।
स्टेजमा
ए यता रोड थाहा भएन नि।
के चाहिँ हो? ओके छ त। ल ल माधव नारायण, खोइ मास्क कहाँ चिन्नु त नि, मास्क निकाल्नु नि त नि, देखौँ हो अनि थाहा हुन्छ नि होइन। सङ्कलन ल यहाँ आएर सङ्कलन गर्नु पर्यो। ल ल माधव नारायण सबैको जय जय।
माधव नारायण
ओ दिदीहरू जुत्ता लाएर यता यता ल कहाँ यहाँ मोजो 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 माधव नारायण, माधव नारायण ल ल माधव नारायण ल। के के हो पासा यहाँ पाइने चाहिँ के के हो ल यसो भन्ने हुन्छ ल।
यो चाहिँ पूजा सामानहरू सबै चाहिनेहरू अब दगुदै घरबाट नल्याएको कुराहरू यहाँ चाहिँ चट्ट चाहिनेहरू एकदम हैन, घरबाट एकदम राम्रो सस्तोमा मिलाएर।
डकाउँदै या सुपथ मूल्यमा होइन। ल ल ल देखाइदेऊ नि त है। ल गुड।
पहिलो दिन आज
पहिलो दिन
जय श्री माधव नारायण।
पासा छु पक्की हो त। ल ठिक छ काका। हेलो हेलो ल सुरु भयो है भिडियो, व्यापार पनि सुरु भयो नि होइन। जिरो मुखला गजब क्या। माधव नारायण माधव नारायण पछि माधव नारायण। ठिक छ, ठिक छ। जय श्री माधव नारायण। ठिक छ रे, आराम गइरहेको थिएनौ? 5 बजे मान्छे र भ्याइन भ्याइएको छैन। ल दिदी माधव नारायण। के हो
भगवान
पुग्यो है हामी माधव नारायण पुग्यो है। माधव नारायण साली नदी पुग्यौँ।
दिदीबहिनीहरू तथा पुरुष श्रद्धालुहरू गणेश पूजाको लागि हाम्रो माधव नारायणको दाहिनेपट्टि रहेको अष्टमातृका गणेशको पूजा सुरुमा पूजा गरेर मात्रै अरू अन्य देवी देवताहरूको पूजा गरिदिनु पनि तपाईँहरूमा विनम्र अनुरोध गर्दछौँ।
ल हेरौँ अब माहौल यस्तो छ अझै
यस ऐतिहासिक तथा धार्मिक पवित्र तीर्थस्थल साँखु सालीनदीमा पालिने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा श्री माधव नारायण स्वस्थानी व्रत तथा सालीनदी स्नान समिति तपाईँहरूमा हृदयदेखि स्वागत गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, स्नान गर्नको लागि पुरुषको लागि छुट्टै कपडा फेर्ने ठाउँ र महिलाहरूको लागि छुट्टै कपडा फेर्ने ठाउँ बनाइएको छ। उक्त स्थानको प्रयोग गरी स्नान गरिदिनु पनि तपाईँहरूमा विनम्र अनुरोध गर्दछौँ। पोखरीमा कुनै पनि स्याम्पू र साबुनको प्रयोग नगरिदिनु पनि तपाईँहरूमा विनम्र अनुरोध गर्दछौँ।
देखिन्छ।
भगवान श्री माधव नारायणको एक महिने कठोर व्रतको आज पहिलो दिन। पौष शुक्लमा पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना लामो व्रतको आज पहिलो दिन। भगवान श्री माधव नारायणलाई प्रत्यक्ष छोडेरै दर्शन गर्न पाइने आजदेखि एक महिनासम्म भगवान श्री माधव नारायणको कृपया प्राङ्गणमा हुलमुल नगरिकन छिटो छरितो भगवान श्री माधव नारायणको दर्शन गरेर निस्किदिनु हुन पनि तपाईँहरूमा यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, पोखरीमा कुनै पनि स्याम्पू र साबुनको प्रयोग नगरिदिनु हुन पनि तपाईँहरूमा यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ।
ठिक छ ठिक छ, युवा ख लाइभ सुन्नु
भगवान श्री माधव नारायणको प्राङ्गणमा कुनै पनि दियो बत्तीहरू नबालिदिनु हुन पनि यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ। दियो बत्ती बाल्नको लागि खोलाको किनारमा व्यवस्था गरिएको छ। उक्त स्थानको प्रयोग गरिदिनु हुन पनि तपाईँहरूमा विनम्र अनुरोध गर्दछौँ।
पहिला पूजा गर्ने कि जलकाई गन्डिया पूजा गर्ने थियो मुला 1 बजे दिएर ब्रेक का मुला जिरा जो ब्रेक ख
आदरणीय श्रद्धालु भक्तजनहरू, भगवान श्री माधव नारायणको प्राङ्गणमा एउटा चस्मा एउटा दिदीले लानु भएको छ अरे।
एकछिन चाल्नु ल का माधव नारायण
उक्त चस्मा तपाईँको नभइकन अरू कसैको भएको हुनाले उक्त चस्मा यस स्थानमा भिराइदिनु हुन तपाईँमा विनम्र अनुरोध गर्दछौँ।
ए हेलो हेलो के चाहिँ डर लाग्यो त भाइ।
भगवान श्री माधव नारायणको प्राङ्गणमा
एउटा चस्मा तपाईँले लानु भएको, कसैले लानु भएको छ भने कृपया उक्त चस्मा तपाईँको नभइकन या अरू कसैको भएको हुनाले उक्त चस्मा यस माइकिङ स्थलमा
ल भेट्यो भेट्यो ल।
धेरै धेरै धन्यवाद। आदरणीय श्रद्धालु, पोखरी वरिपरि एउटा मोबाइल हराएको पनि जानकारीमा आएको छ। उक्त मोबाइल कसैले भेटाउनु भएको छ भने कृपया आफ्नो मानवताको परिचय दिन हुन र यस माइकिङ स्थलमा ल्याइदिनु हुन पनि तपाईँहरूमा विनम्र अनुरोध गर्दछौँ। यस ऐतिहासिक तथा धार्मिक पवित्र तीर्थस्थल साँखु सालनदीमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा श्री माधव नारायण स्वस्थानी व्रत तथा सालीनदी सुधार समिति तपाईँहरूमा हृदयदेखि स्वागत गर्दछौँ।
माधव
जय श्री माधव नारायण, जय श्री माधव नारायण। सबै सुखी हुन्, नागरिक सबै निरोगी भइरहन्, देख्न पाउन् सबै राम्रो, सुखी कोही पनि नहुन्। जय श्री माधव नारायण, जय श्री माधव नारायण।
आदरणीय श्रद्धालु भक्तजनहरू, कृपया भगवान श्री माधव नारायणको प्राङ्गणमा धेरै होलमोल भएको अवस्था देखिरहेको, कृपया होलमोल नगरिकन भगवान श्री माधव नारायणको छिटो छरितो दर्शन गरी आफ्नो गन्तव्यमा प्रवेश पनि विनम्र अनुरोध गर्दछौँ। भगवान श्री माधव नारायणको दर्शनको लागि लाइनमा बस्नुहुन्छ भने कृपया आफूसँग भएको जुत्ता चप्पलहरू व्यवस्थित ठाउँमा
बोल्ने को छ?
बोल्ने उठ्या छ, बोल्ने अगाडि आउनु पर्यो, बोल्ने मान्छे त्यही हो।
खसालेर मात्रै भगवान श्री माधव नारायणको दर्शनको लागि लाइनमा बसिरहन पनि तपाईँहरूमा विनम्र अनुरोध गर्दछौँ।
अगाडि ल्याऊ त्यसलाई ल।
जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू,
ल यो हँ?
अगाडि छ नि अम्ब्रेला हुने के भयो?
के
आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूमध्ये कसैले मोबाइल फोन, स्वेटर भेट्नु भएको छ भने नजिकै रहेको माइकिङ काउन्टरमा बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, यसै ऐतिहासिक, धार्मिक, पवित्र पुण्य तीर्थस्थल साँखु साली नदीमा पाल्नुहुने तपाईँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई यसै श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समिति हृदयदेखि नै स्वागत गर्दछौँ।
कहाँ लाग्नु भने अब एक महिना त कहीँ गर्नु पाउनुहुन्न त।
आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूले गर्नुभएका विगतका अविस्मरणीय सहयोगको कारणले गर्दा नै यस पवित्र पुण्य तीर्थस्थलको मुहार परिवर्तन हुँदै आएको छ। अझै पनि यस पवित्र पुण्य तीर्थस्थलमा भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्य निर्माणाधीन अवस्थामा रहेको हुँदा हजुरहरूसँग सहयोगको अपेक्षा राख्दछौँ।
लाइभ बनाउनु फोन साउन्ड डिस्टर्ब चाहिँ सेल्फी आयो अनि फेरि तपाईँलाई मेयर साहब जो आराम त्यो चाहिँ लाइभ बनाउनु र मेयर साहबले तेह्रौँ भाषाले फोन बिहा दिन्छ अनि यो कार्यक्रम अनि त्यो एक महिना गयो गएको
नमस्ते। हजुर नमस्ते, जी शङ्करापुर नगरपालिका नेवाः भाषामा
यो के भाषा नेपालीमै भन्नु लास्टमा।
नमस्कार, म शङ्करापुर नगरपालिका मेयर रमेश नादी। आज जुन यो चाहिँ पूर्णिमा छ हाम्रो, आजदेखि एक महिनासम्म चाहिँ शङ्करापुर सातमा चाहिँ सालीनदी मेला सुरु भइरहेको छ। यो मेलाको लागि हामीले चाहिँ सबै कुराहरू चाहिँ एक महिना अगाडिदेखि नै हामीले चाहिँ सबै व्यवस्थापन गरेका छौँ। यहाँ चाहिँ यातायातको व्यवस्थादेखि, बजारको व्यवस्थादेखि, अनि यो शान्ति सुरक्षादेखि लिएर स्वास्थ्यकादेखि लिएर फोहोरमा यी सबै कुराहरू चाहिँ हामीले तयार पारिसकेका छौँ र आज सुरुवात भइरहेको छ। हामीले यो आउने भक्तजनहरूलाई चाहिँ हामीले चाहिँ तपाईँहरूलाई धेरै धेरैभन्दा धेरै आएर चाहिँ यहाँ चाहिँ अवलोकन गर्ने, यहाँ चाहिँ सालीनदी आउने, देउता पूजाआजा गर्ने, धर्म गर्ने र त्यति मात्र नभइकन हामीले यसपालि चाहिँ सालीनदी महोत्सव, सालीनदी चाहिँ सबको सालीनदी महोत्सव भनेर हामीले चाहिँ एउटा सबको शङ्करापुर महोत्सव भनेर चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ 4 दिन महोत्सव मनाउन लागेका छौँ।
यस ऐतिहासिक तथा धार्मिक पवित्र पुण्य तीर्थस्थल साँखु सालनदीमा पाल्ने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समिति तपाईँहरूमा हृदयदेखि स्वागत गर्दछौँ।
यो 16, 17, 18, 19 गते। त्यसको लागि तपाईँहरूलाई सम्पूर्ण यहाँ नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवा सबैलाई चाहिँ शङ्करापुरमा आएर यो चाहिँ महोत्सव अवलोकन गर्ने, यहाँ आएर सालीनदीमा आएर चाहिँ एउटा देउता दर्शन गर्नेदेखि सबै कार्य गर्नुलाई म अनुरोध र आग्रह र यहाँहरूले चाहिँ सहयोग गर्न चाहन्छु।
जय श्री माधव नारायण, जय श्री माधव नारायण। भगवान श्री माधव नारायणको एक महिने कठोर व्रतको आज
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद जीवन दाइ।
पहिलो दिन, पौष शुक्ल पूर्णिमा पहिलो दिन भगवान श्री माधव नारायणलाई छोएर प्रत्यक्ष दर्शन गर्न पाइने आज पहिलो दिन भएको हुनाले कृपया छिटो छरितो भगवान श्री माधव नारायणको दर्शन गरेर अरूलाई पनि आफूभन्दा पछाडि पर्ने भक्तजनलाई पनि दर्शन गर्ने मौका दिनु न तपाईँहरूमा यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ।
जोजोमा माधव नारायण पुगे अनलाइनै हेर्दा त माला चौँडा अनलाइन छिकारे दाइ थो यो पहिलो दिन गए जो छिका दाइ दिन्छ आ देउता म लेखि दियो त भक्त जुन म दुँ त झेल अनलाइन लाइभ सेटो बिना छु सन्देश थो जात्रा जीवन यो परिचय मान्छे।
जीवदान जीवनमान सिंह त्यो मूल समिति वरिष्ठ उपाध्यक्ष विगत यको वर्ष यही सेवा यानाच्वनागु दु। थौं चौ पास्टिङ दाजुकिजापिनि सेवा यानाच्वनागु दु। थ्व माधव नारायण व्रत एकदम कठिन समय अभाव कारण तसकं थाकु व्रत खः।
भगवान श्री माधव नारायणको प्राङ्गणमा भूलमूल नगरिकन छिटो छरितो भगवान श्री माधव नारायणको दर्शन गरेर आफूभन्दा पछाडि पर्ने भक्तजनलाई पनि मौका दिनुहुन विनम्र अनुरोध गर्दछौँ।
थौंसि व्रतालुको संख्या करिबन 200 जना दु। महिला पुरुष आ सुथय् माधव नारायण स्नान याये धुंकाः श्रद्धालु त थःथः थाय् च्वनाः धलंपता सुरु आ गणेश पूजा लागि सुरु जुइत्यंगु दु।
लाइभ दिएको अध्यक्ष
गणेश पूजा लिपा वय्‌कःपिं मूर्ति पूजा सुरु जुइ।
आदरणीय श्रद्धालु भक्तजनहरू, भगवान श्री माधव नारायणको
अले दुने गने जुइ मेगु बाकी जिमि अध्यक्ष जुइ।
हजुर
प्राङ्गणभित्र कुनै पनि दियो बत्तीहरू नबालिदिनु
अध्यक्ष।
अध्यक्षज्यू आराम हुनुहुन्छ?
पनि तपाईँहरूमा यस विनम्र अनुरोध
आराम।
हजुरको सानो परिचय पनि दिइदिनु है।
गर्दछौँ। दियो बत्ती बाल्नको लागि खोलाको किनारमा व्यवस्थित गरिएको छ।
नमस्कार, म यो हाम्रो मेरो नाम विकासमान सिंह।
उक्त स्थानको प्रयोग गरी दियो बत्ती बाल्नु हुन पनि
यसपालि म यो श्री माधव नारायण स्वस्थानी व्रत कथा सुधार समितिको अध्यक्ष अनि यो माघ मेलाको व्यवस्थापन गरिरहेछ।
आह्वान गर्दछौँ।
अहिले पहिलाभन्दा अलि भिन्नै पोहोर परार भन्दा पनि अहिले यसपालि हामीले व्यवस्थापन अलि सुधारिएको छ। यो हामीले चाहिँ भक्तजनहरूलाई केही समस्या हुन्छ, पाकेटमार यस्तो हुन्छ भनेर एउटा एलइडी पनि राखेको छु। एउटा अनि खोला छेउमा एउटा अस्थायी पुल पनि नयाँ निर्माण गरेको छु।
आदरणीय यस सालीनदीको वरिपरि कुनै पनि प्लास्टिक जन्य वस्तुहरू जथाभावी नफालिदिनु हुन पनि तपाईँहरूमा यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ।
यो जम्मै अब नगर प्रहरी, नगरपालिका, नगर प्रहरी, प्रहरी प्रभाव जम्मैसँग समन्वय गरेर हामीले व्यवस्थापन गरिरहेको
प्लास्टिक जन्य वस्तुहरू
हजुर, एउटा अब समितिलाई नै एउटा प्रश्न पनि आएको छ होइन, खानेकुरा साह्रै महँगो भयो भन्ने छ। मेयर साहबलाई पनि त्यो पनि आउला, कहिले हामी समितिमा पनि सोधौँला, कमेन्ट हामीलाई आएको छ खानेकुरा चाहिँ अलिक महँगो भयो भने।
छौँ। यो खानेकुरा महँगो भनेको के हुन्छ भने यो माघमा चाहिँ एक त भाडै बढी, एक त भाडा बढी, त्यो भाडा बस्ने आफ्नो व्यक्तिगत होइन, भाडा अत्याधिक, यो दरबार मार्गभन्दा पनि महँगो छ यहाँ।
आदरणीय
एक अनि भक्तजनहरू अनि यसमा चाहिँ वेटरहरू 5 स्टार होटेलको जस्तो वेटरहरूले पैसा लिन्छ, अनि त्यसले पनि अलिकति महँगो नै हुने भयो। कोही भक्तजनहरूलाई आएर यहाँ होटलमा खाना पिने व्यवस्थालाई एकचोटि सोझेर यसको मूल्य सोझेर खानुहोस्। म यही अनुरोध गर्छु भक्तजनहरूलाई, होटलमा खाने भक्त
हजुर हजुर, मूल्य सूची चाहिँ हामीलाई।
मूल्य सूची हामीले त तास्न लगाएको छु।
हजुर हजुर हजुर
एउटा के हुन्छ भने मान्छेहरू आउँछ, खाना सेट ल्याऊ भन्छ, ल्याऊ भन्छ, यसमा तरकारी नै 5-7 थरी हुन्छ। अनि एउटाको अनि 40-50 हुने बेलामा एकजनाले धेरै एक थरीमा खायो भने पनि धेरै पैसा जाने बेला महँगो जस्तो लाग्यो।
हजुर हजुर,
अन्तको दाँजोमा यहाँ के पनि होइन। यो
ए त्यो मूल्य सूची हेरेर मात्रै खानु भन्ने अनुरोध भयो होइन।
एकचोटि जाने सोझेर अनि के हुन्छ भने खाजा सेट ल्याऊ भन्छ, तरकारी नै 7 थरी खाइदिन्छ। अन्त जस्तो तरकारी झोल तरकारी एउटा सेट एउटा ल्याउँदैन, यहाँ सेट भन्ने बित्तिकै 5-7 थरी तरकारी ल्याउनेले पनि महँगो जस्तो भयो।
हुन्छ, लाइभ हेरिरहनु भएकोलाई भक्तजनहरूलाई के भन्नु चाहनुहुन्छ?
अब भक्तजनहरूलाई यहाँ आएर खाने बेलामा खानु, सोझेर तरकारी सेट ल्याउनु भनेर आफूलाई के खानु मन लाग्यो त्यो मात्र लिएर खानुहोस्, सोझेर मोल सोझेर।
हजुर हजुर हजुर, एक महिना आजदेखि सुरु भएछ, एक महिना फुर्सद मिलाएर आउनु होला होइन, दर्शन गर्न आउनु होला।
भक्तजनलाई यहाँ दर्शन गर्नलाई एक महिनामा आउनुहोस्।
हुन्छ, मेयर साहबलाई पनि यही प्रश्न एकचोटि दोहोऱ्याएँ, यता कमेन्टमा पनि आएको भएर मैले त्यो कुरो दोहोऱ्याएँ।
हजुर,
मेयर साहबलाई के भन्न चाहनुहुन्छ, खानेकुरा सम्बन्धी चाहिँ अलिक महँगो हो कि भन्ने चाहिँ कुरो आएको छ, यो बारे पनि थोरै के त?
धन्यवाद।
हजुर
वास्तवमा खानेकुरा महँगो भन्दाखेरि पनि खानेकुरालाई हामीले चाहिँ एउटा गुणस्तरीय राम्रो हुनुपर्छ र हामीले मूल्य सूची सबै टाँस्न लागेका छौँ। तपाईँहरूले चाहिँ त्यहाँ हेर्दाखेरि मूल्य सूचीमा राखेर मूल्य सूची भइसक्यो त्यो अनुसारको मात्र खानु भनेका छौँ। खासै महँगो चाहिँ छैन। हामी अनन्त अनन्त पनि जान्छौँ, 12 महिना मेला लाग्ने ठाउँमा जान्छौँ, त्यहाँ पनि एउटा चियाको 50 रुपियाँ लिन्छ, तर यहाँको चिया एउटा चाहिँ 30 रुपियाँ लिन्छ। खासै अहिले समयअनुसार त्यति महँगो चाहिँ होइन। अब के के साथीहरू चाहिँ अलिक महँगो भयो भन्ने खालको हुन्छ। अहिले पनि यहाँका स्थानीय व्यवस्थापन समितिका अध्यक्षले भन्नु भइसकेको छ, वास्तवमा चाहिँ यहाँ चाहिँ खासै त्यो महँगो चाहिँ होइन, किनकि यहाँ चाहिँ हामीले मूल्य सूची राखिदिएका छौँ। उहाँले चाहिँ आफूले मूल्य सूची हेरेर कोही 20 रुपियाँ पनि छ, कोही 50 पनि छ, त्यो हेरेर खाने हो। त्यसले गर्दाखेरि यो मलाई लाग्छ यो बढी भयो भन्ने खालको चाहिँ खासै होइन जस्तो लाग्छ। के के साथीहरूले कमेन्ट गरेको छ, त्यही पनि हामी चाहिँ यो चाहिँ अहिले मूल समितिबाट चाहिँ हामीले चाहिँ हप्तामा 2 दिन अनुगमन गर्ने गरेका छौँ। हिजो पनि निर्णय गरेका छौँ। हामीले हिजो चाहिँ मूल समितिको बैठक राखेर सबै चाहिँ उपसमिति राखेर चाहिँ हामीले एउटा निर्णय गरेर यहाँ आउने यातायात सुविधादेखि लिएर यहाँका चाहिँ तपाईँको चाहिँ शान्ति सुरक्षादेखि लिएर यहाँका चाहिँ आउने भक्तजनहरूलाई चाहिँ तपाईँको चाहिँ हुन यो स्वास्थ्यको सुविधादेखि लिएर यी सबै कुराहरू हामीले चाहिँ व्यवस्था गर्नु, सार्वजनिक टोयलेटदेखि लिएर शौचालयदेखि लिएर यी सबै कुरा गरेका छौँ।
त्यस कारणले गर्दाखेरि खासै यहाँ पोहोरको भन्दा अझ व्यवस्थित गरेका छौँ हामीले। पोहोरमा केही केही साथीहरूको गुनासो आयो भने त्यो गुनासोलाई पनि समन्वय गरेर यसपालि चाहिँ तपाईँको कमसेकम चाहिँ हिजोको गुनासो पनि अब नआउने गरी सालीनदी आउँदाखेरि आहा यसपालि अत्यन्तै राम्रो भयो, व्यवस्थापन ठिक छ, राम्रो गरेको छ, धार्मिक स्थलमा यो अत्यन्तै ठिक छ भन्ने खालको गराउनलाई हामीले ती कुराहरू चाहिँ अहिले सबै प्रक्रियाहरू पुरा गरेर हामीले चाहिँ गरेका छौँ।
हजुर,
त्यसले गर्दाखेरि खासै त्यस्तो नराम्रो खालको चाहिँ छैन जस्तो लाग्छ मलाई।
जहाँसम्म लाग्छ यो कमेन्ट पनि अब पुरानो वर्षको लागि होला। आज त अब भर्खरै सुरु भएछ होइन, भक्तजनहरू आएर गएर कमेन्ट गर्नु त भ्याउनु हुन्न होला। अनि अर्को एउटा अब बाइक हुनेहरू त अब आफ्नो बाटो, अब आज त हिजो हामी आउँदाखेरि बाटो अलमोस्ट पिचै छ पुरै होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। कोही चाहिँ अब आफ्नो प्राइभेट गाडी नभएकोहरू चाहिँ लोकल रूपबाट आउनु चाह्यो भने चाहिँ यस ठाउँमा कहाँ कहाँबाट के के सुविधा छ होला?
लोकल आउने गाडीलाई पनि हामीले धेरै यसपालि यो साँखु सालीनदी यातायात भन्ने चाहिँ एउटा बस व्यवसायी सङ्घ छ, त्यसपछि गोकर्णेश्वर बस पार्क बस समिति छ, उहाँहरूसँग हामीले चाहिँ उहाँहरूलाई उपसमिति बनाएर चाहिँ यातायातको विषयमा राखेका छौँ। त्यसको चाहिँ संयोजक चाहिँ हाम्रो चाहिँ विष्णुप्रसाद श्रेष्ठ वडा नम्बर 7को उहाँले सबै व्यवस्थापन गर्नुभएको छ। हामीले चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ उहाँलाई चाहिँ माधव नारायणको चाहिँ छुट्टै खालको ब्यानर राखेर साँखु सालीनदी मेलामा पाल्नु हुने भक्तजनलाई स्वागत गर्छौँ भने यस्तो ब्यानर राखेका छौँ। त्यसले गर्दाखेरि हाम्रो यो चाहिँ अहिले पुरानो बस पार्कबाट चाहिँ अहिले सुरु भइरहेको छ। यहाँ माथि आउँदा अलिक भिडभाड बढी हुने र यहाँ चाहिँ अप्ठ्यारो हुने भएकोले हामी पुरानो बाटोबाट यसपालि सुरु गरेका छौँ। यसपालि बस यातायातको लागि सुविधा चाहिँ पर्याप्त छ। सारा सार्वजनिक यातायात आउने भक्तजनलाई यातायात चाहिँ भएन, बसहरू भएन, हामी जानु पाएन भन्ने खालको त्यस्तो गुनासो आउने छैन। सब व्यवस्था मिलाएको छौँ हामीले।
काठमाडौँबाट कुन कुन ठाउँबाट चाहिँ बस स्टपहरू चाहिँ कहाँ कहाँ छ?
यो रत्नपार्क, चाबेल अनि यो चाहिँ चक्करपर सबै धेरै ठाउँबाट आउँछ। मेन भनौँ न अब यता आउने चाहिँ जोरपाटी भनौँ न, सबभन्दा जोरपाटीबाट चाहिँ आएपछि शङ्करापुर ठ्याक्कै आइपुग्यो।
हजुर, ए जोरपाटी बस्यो भने चाहिँ जुनसुकै रुटको भयो भने त्यहाँ भेट्ने भयो, त्यहाँ हाम्रो ब्यानर पनि हुन्छ होला गाडीमा होइन, त्यसो ब्यानर हेरेर बस्नुभयो भने पनि पुग्नुहुन्छ।
त्यसले गर्दा जुनसुकै रुट त्यहाँबाट सिधा शङ्कर, हजुर हाम्रो प्रत्येक गाडीमा ब्यानर हुन्छ। त्यो ब्यानर हेर्दाखेरि अनि शङ्करापुर साँखुमा आउनलाई चाहिँ सालीनदी मेलामा आउनलाई कहीँ कतै अवरोधै हुँदैन, सिधा यहाँ आइपुग्यो।
अन्तमा मैले सोध्न छुटाएको तपाईँले नभनी नहुने केही छ भने तपाईँले भन्नु न।
त्यस्तो खासै छैन। मैले अब अघि नै आग्रह गरेँ, यो एक महिना मेला हो, यो अत्यन्तै भनौँ न धार्मिक पुरातत्व हिसाबले अति महत्त्व राख्ने चाहिँ सालीनदी मेला छ। यहाँ आउने भक्तजनलाई म भन्नु छ, सालीनदी, त्यसपछि वज्रयोगिनी, मणिचुर, नारायण पालबारी नारायणेश्वर, तपाईँको चाहिँ हाम्रो सलमदेवी मन्दिर, इन्द्राणी देवी मन्दिर, यी सबै कुरो चाहिँ तपाईँको चाहिँ त्यहाँ गएर अवलोकन गर्नको लागि म आग्रह छ। यो अत्यन्तै राम्रो पौराणिक हिसाबले, धार्मिक हिसाबले अत्यन्तै पुरातात्विक हिसाबले अत्यन्तै महत्त्व राख्ने चाहिँ हाम्रो त्यहाँ यो मठ मन्दिरहरू छन्, यहाँ धार्मिक स्थलहरू छन्। ती कुरा चाहिँ अवलोकन गर्दाखेरि आहा शङ्करापुर साँखुमा यति राम्रो ठाउँ रहेछ, हामी अहिलेसम्म गएको छैन भन्ने खालको लाग्न सक्छ। त्यसको लागि चाहिँ उहाँहरू सबैले त्यहाँ गएर चाहिँ त्यो अवलोकन गरिदिनु हुनु र धार्मिक हिसाबमा त्यहाँ चाहिँ दर्शन गर्ने म आग्रह गर्छु। धन्यवाद।
हजुर, साँखु एउटा कमेन्ट पनि आएको रहेछ, सरसफाइ राम्रो छ, सरसफाइको पनि थोरै आएको रहेछ, त्यसको लागि के छ हाम्रो तपाईँलाई?
सरसफाइलाई पनि हिजो हामीले चाहिँ यो चाहिँ फोहोर व्यवस्थापन भनेर चाहिँ सबै व्यवस्थापनलाई हिजो चाहिँ सबै डाकेर हामीले सबै गरेका छौँ। हामीले हिजो नगरपालिकाले हिजो आफैले पनि एउटा एवारनेस कार्यक्रम भनेर चाहिँ सबैले चाहिँ सरसफाइ गर्नुपर्छ हिसाबले हामी नगरपालिका साँखु बस पार्कदेखि हामी माथि यो पालबारी जाने बाटोसम्म हामीले नगरपालिकाले चाहिँ नगरपालिका, स्काउट अनि तपाईँको चाहिँ मेला व्यवस्थापन अनि हाम्रो चाहिँ नगर प्रहरी अनि त्यसपछि साँखु प्रहरी यी सबै मिलेर चाहिँ हामीले सरसफाइ गरेका छौँ। हामीले चाहिँ यो चाहिँ एवारनेस गर्नु लागेको छौँ, किनकि सधैँभरि नगरपालिका सफा मात्र गरेर चाहिँ हुँदैन, सक्ने अवस्था छैन, सबैले गर्नुपर्छ आफ्नो ठाउँ, आफ्नो चाहिँ भनौँ न एउटा आफ्नो चाहिँ यो पसलतिर। त्यो गर्दाखेरि त्यो सरसफाइ राम्रो हुन्छ भन्ने हिसाबले यसपालि सरसफाइ अत्यन्तै राम्रो हुन्छ। हामीले दिनभरिका फोहोरहरू चाहिँ बेलुका भएपछि गाडी लिएर उठाएर लाने त्यो व्यवस्था पनि गरेका छौँ हामीले।
हुन्छ, आज पहिलो दिन हो, एकचोटि यता आउनु र त्यो हेरेर पनि फेरि सुझावहरू केही छ भने हाम्रो अब यता समिति पनि छ, मेयर साहबहरूलाई पनि खबर गर्दा पनि भयो नि होइन सर?
ल, आज जुन सुझाव दिने सबै साथीहरूमा म धेरै नमन गर्न चाहन्छु। तपाईँहरूको सुझाव सल्लाह नै हाम्रो लागि चाहिँ अत्यन्तै वरदान हुनेछ। सुझाव सल्लाहको चाहिँ अत्यन्तै आवश्यक छ, त्यो भयो भने हामीलाई पनि काम गर्नलाई सहज हुन्छ। त्यो भनी भनाइ यहाँलाई धन्यवाद दिन चाहन्छु। नमस्ते।
हस्, धेरै धेरै धन्यवाद समयको लागि। अब के पूजा गना पूजा हुनु छुवा आ छु पूजा गर्ने का
इने बिहा हो पट्टि
ए आ हो दान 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 दान। फोटो एउटा पनि खिच्नु पर्छ अब। यो ल बाजा नगर पिता र बाजा बसो बस ल ठिक छ ल जो जो माने उनीहरू मात्र। ल धन्यवाद। सुशील बाजा लाइफमा के दुई शब्द ल बाजा पहिलो पो।
माधव नारायण,
माधव नारायण बाजा हजुरको परिचय दिनु पऱ्यो।
माधव नारायण, म चाहिँ माधव नारायणको मूल पुजारी।
अब धेरैले त चिनिसक्नु पनि भयो होला। हजुर, कति वर्ष हुनुभयो तपाईँले चाहिँ अब मूल पुजारीको रूपमा पूजा गर्नुभएको चाहिँ?
सबैजनालाई माधव नारायण। मैले त्यसो 18 वर्ष हुँदाखेरि चाहिँ मैले भगवान्को सेवा गर्ने मौका पाएँ। अनि त्यसपछि 2 वर्ष मैले गराएँ, त्यसपछि मेरो दाइले गराउनु भयो।
हजुर
अनि 2 वर्ष मैले गराइसकेपछि मैले चाहिँ भगवान्को सेवाको धेरै शक्ति महसुस गरेको छु। जुन अघि पछि मैले व्रत नबस्दाखेरि यहाँ सेवा गर्दाखेरि त्यो शक्ति चाहिँ मैले जुन शरीरमा आउने शक्ति छ त्यो चाहिँ महसुस गरेको छैन। हाम्रो व्रतको कुरा गर्दाखेरि चाहिँ हिजोबाट व्रत सुरु भयो।
हजुर।
अनि व्रत हिजो भन्नाले हाम्रो शुक्ल पौष शुक्ल पक्ष चतुर्दशीको दिन हाम्रो व्रत सुरु भयो। त्यसपछि हिजो चाहिँ उहाँहरूले माधव नारायणको घरबाट जल लिनु सक्नु भइसकेपछि मूल पुजारीको हातबाट जल लिइसकेपछि उहाँहरूको व्रत चाहिँ सुरु हुन्छ। त्यसपछि पुरुष व्रतालु यतै आएर नुहाउनुहुन्छ अनि महिला व्रतालुहरू चाहिँ आफ्नो आफ्नो घरमा। त्यसपछि सबैजना बिहान ब्रह्ममुहूर्त समयमा यहाँ आएर नुहाउन आउनुहुन्छ आजको दिनमा। अनि आज हाम्रो व्रतको सुरुको दिन भएको भएर कैजीमाले चाहिँ आफ्नो माथि मिगा जुन हाम्रो माथि धरमपुली छ त्यहाँ चाहिँ धर्मपुर, त्यहाँ धर्मपुरबाट चाहिँ कैजीमाले चाहिँ आगो लिएर आउनुहुन्छ, तल लिएर आउनुहुन्छ। अनि सबै ठाउँको मिगाहरूमा चाहिँ आगो बालिदिनुहुन्छ। मिगा भनेको हाम्रो नेपाल भाषामा चाहिँ, नेपाल भाषामा मिगा भयो, नेपालीमा चाहिँ यसलाई चाहिँ आगोको खाल्टो भनिन्छ। त्यसरी नै त्यो आगोको खाल्टोमा सबै आगो सबै ठाउँमा सारिसक्नु भइसक्यो। भोलिपल्टदेखि चाहिँ सबैजनाले चाहिँ आफ्नो आफ्नो आगो आफ्नो आफ्नो मिगामा चाहिँ यसरी नै आगो बालेर उहाँहरूले आगो ताप्न पाउँछ। अनि कैजीमाले चाहिँ सुरुमा यहाँ भगवान्कोमा भगवान राख्नलाई लिप्नेदेखि लिएर सबै काम गर्नुहुन्छ। अनि त्यसपछि सबै यहाँ व्रतालुहरूको भिड कम भइसकेपछि पुरुष व्रतालुहरू, महिला व्रतालुहरू जति व्रतालु व्रत बस्नु भएको छ उहाँहरू सबैले चाहिँ गणेश पूजा जानुहुन्छ। गणेश पूजा गइसकेपछि चाहिँ उहाँहरू अब भगवान्लाई किसा गहना लगाइदिन्छ, किसा लगाइदिन्छ। त्यसपछि चाहिँ भगवान्को नित्य पूजा हुन्छ। नित्य पूजा भइसकेपछि भगवान्लाई चाहिँ नगर परिक्रमा गराएर, शङ्खरापुर नगर परिक्रमा गराएर चाहिँ भगवान्लाई भगवान्को पुरा 11 महिना गुप्तवास रहने ठाउँमा चाहिँ लगेर ब्रह्मपुर ठाउँमा लगेर चाहिँ नित्य पूजा गरिदिन्छ। नित्य पूजा दिइसकेपछि चाहिँ भगवान्को कजीबाकोमा लगेर कजीमाले पनि नित्य पूजा दिन्छ, एक महिना नित्य पूजा। त्यसपछि कजीमाले पूजा गरिसक्नु भइसकेपछि, पूजा गर्नु भइसकेपछि उहाँहरूले पाला गर्नुहुन्छ, भोजन गर्नुहुन्छ। त्यसपछि चाहिँ भोजनको रूपमा पनि हाम्रो कस्तो छ भन्दाखेरि नुन यताउता नामै लिन नहुने, नाम लिन हुने मात्रै हामीले चाहिँ के हुन्छ भन्दाखेरि सुन्तला, चामल भयो, त्यसपछि केरोको दाल भयो, त्यसपछि कच्छे भयो, मटर कोसा कच्छे भयो, त्यसपछि लप्सी भयो, अनि रातो मुला, अदुवा, घिउ चाको। त्यसरी नै भीमा एकादशीको दिनमा चाहिँ पिँडालु र तरुल मात्रै मिल्छ। अनि त्यसपछि दुध मिल्यो, अरू चिनी मिल्यो, अरू चाहिँ सबै वर्जित छ हाम्रो। त्यसपछि यसरी नै एक महिना निरन्तर त्यसरी बस्नु भइसकेपछि चाहिँ अन्तिममा चाहिँ हाम्रो भगवानलाई चाहिँ अस्मर यज्ञ गरेर चाहिँ फेरि पूर्ण उहाँको चाहिँ पुरानो ठाउँमा चाहिँ लगिन्छ।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद दाजु।
माधव नारायण।
चन्द्र मुकुटमा झलमल गर्ने शिरमा निर्मल गङ्गा, चन्द्र मुकुटमा झलमल गर्ने शिरमा निर्मल गङ्गा, हरमा डिमी डमरू बजेको, हरमा डिमी डमरू बजेको, राख मनोहर गङ्गा, जय शिव शङ्कर भोला, हर शिव शङ्कर भोला। त्रिभुवन स्वामी अन्तर्यामी, त्रिभुवन स्वामी अन्तर्यामी, शरण सदा दिनुहोला, जय शिव शङ्कर भोला, हर शिव शङ्कर भोला। वाम काखमा ललिता गौरी, प्रतिमा मृगपति सारा, वाम काखमा ललिता गौरी, प्रतिमा मृगपति सारा, नागहरूको बाजु बाला, नागहरूको बाजु बाला, नागैका सब माला, जय शिव शङ्कर भोला, हर शिव शङ्कर भोला।
सुन्नुहुन्न, बिचराहरू सुन्नुहुन्न क्या। ए खोल्ने मिल्छ?
किन नजरमा किन थरी ज्योति, जगमग गर्दछ भारी, किन नजरमा किन थरी ज्योति, जगमग गर्दछ भारी, घर घर हाजिर चरण कमलमा, घर घर हाजिर चरण कमलमा, ब्रह्मा इन्द्र मुरारी, जय शिव शङ्कर भोला, हर शिव शङ्कर भोला। त्रिभुवन स्वामी अन्तर्यामी, त्रिभुवन स्वामी अन्तर्यामी, शरण सदा दिनुहोला, जय शिव शङ्कर भोला, हर शिव शङ्कर भोला। जानी नसक्नो महिमा प्रभुको, ऋषि मुनिले तप सारा, जानी नसक्नो महिमा प्रभुको, ऋषि मुनिले तप सारा, पाऊ शरण भनी झुकी झुकी धेरै, पाऊ शरण भनी झुकी झुकी धेरै, भक्तले गर्छ पुकारा, जय शिव शङ्कर भोला,
ल सबैले जय माधव नारायण।